हेलो नमस्कार, म सञ्जीव राई, फेरि पनि स्वागत छ तपाईहरुलाई सञ्जीव जिना च्यानलमा। आज चाहिँ म दावा जाने काम परेर जाँदैछु। हाम्रो भिडियो हेर्दै गर्नुहोला, साथमा like, comment, share, subscribe, follow पनि गर्दै गर्नुहोला। धन्यवाद। अब चाहिँ म कपडा चेन्ज गरेर जाँदैछु। माथि धोएर सुकाएको थियौँ दाइको घरमा, त्यो चाहिँ खिच्नु मिलेन है त्यहाँ, किनकि गीत बजाएको बजाएको थियो, त्यही भएर अनि खिच्न मिलेन। त्यही भएर अब चाहिँ म लाग्दैछु। रोमनको घरदेखि चाहिँ हामी छुर्पी लगेर जान्छौँ रोमनसँग। रोमन चाहिँ काठमाडौँ जाँदैछ, त्यही भएर म चाहिँ उसलाई दावासम्म पुऱ्याउनु जाने हो। फुपू के गर्नुहुँदैछ?
हजुर। अनि नानी केही न केही।
सकेको जमाई नामले एउटा के को लैजाउँ, मेरो त ल्याइन नामले।
नाम ल पैसा दिइ खायो मोटेले कति?
यही हो छुर्पी चाहिँ 1500 बल्लै दिने होइन त, बनाउँदै गरेको केटा खेल्ने ठाउँ।
मलाई राम्रो अलिक राम्रो छानेर न 500 रुपियाँ थपेर।
म 3 बजीतिर आइपुग्छु, 3 बजीतिर आइपुग्छु।
ल
जीवन राई के हो फ्री फायर हो? जहिले पनि के त गेममै छ। कहिले आफू चाहिँ गेम खेल्नु हो?
आज ल है।
मेरो झोला मेरो मै बोक्छु।
नाम्लो छैन आमा?
के मेरो ऊ भएछ ल, किन मामला खकै हेर अब
आमा अब खाने खाएको छैन, अब खाने नानी।
हेलु थाल्यो न त छोरा। आमा
नाम्लो छैन।
हामी लाग्यो फुपू।
फोन पनि गर्दैन हेर त, फोनहरू गर भन्छु मेरो छोरा कहाँ भन्छु।
हामी गएको दसैँमा त दिउला नि।
ल ल ल ल ल ल
ल बस्नु फुपू।
ल ल त हुन्छ हुन्छ नानी हुन्छ। ल चाहिँ भरे आउनु होइन।
म भरे फर्किने। अब चाहिँ हामी बाटो लाग्यौँ दावा है। कति बज्यो?
छाता पो छैन है? छाता। बस्नु है भाउजू, हामी गएको, म दसैँमा आउँछु। सञ्जीवले सहयोग गर्दैछ, म सञ्जीवको खिच्न सहयोग गर्दैछु। हाम्रो चाहिँ गाउँको यस्तो छ मकैहरू, गाउँको वातावरण छोडेर लागिँदैछ फेरि केही दिनको बसाइ।
ए भोलि बिहान अर्को जाने दिगुलबाट।
हजुर
अहिले चाहिँ हामी पिखुवा पुलमा आइपुगेका छौँ। भारी बिसाएर बसिरहेको छ। रोमन पानी खानु गइरहेछ। म चाहिँ नखानु पऱ्यो भनेर सोच भयो, अनि त्यही भएर अब चाहिँ हामी पुलबाट जान्छौँ है। यो पुल चाहिँ पारीसम्म, यो मुनि खोला ठुलो छ है, तर्नुपर्छ नि। रोमनले चाहिँ अब छुर्पी बोकेर म चाहिँ ब्याग बोक्दैछु। यो पुलमा अब चाहिँ हामी तरियो है त। ए चढिगयो। पिखुवा पुल हो यो चाहिँ, यो हाम्रो गाउँ फेदमा पर्छ है। यहाँदेखि उता चाहिँ खेमचोङ यहाँ पारी, अनि मलाबुक खोला, यो पिखुवा खोला हो। यो हाम्रो गाउँ वारी यता दावा र पाङसाङको बिचबाट आउँछ पिखुवा खोला। अहिले चाहिँ हामी यो जलेश्वरी महादेव थान भन्छ, उता आइपुग्न लाग्यौँ।
मैले बोक्नु भएको छैन,
रोमनले चाहिँ छुर्पी बोकेको छ है। अहिले चाहिँ नसकेर हो, गर्मी भएर धेरै गाह्रो भइराखेको छ अरे केटोलाई चाहिँ। मलाई पनि त्यस्तै त्यस्तै भएर बोक्नु दिएको केटोलाई। अब हामी चाहिँ यो जलेश्वरी महादेव थान भन्ने ठाउँ आइपुग्यौँ। यहाँ बस्ने ठाउँ एकदम राम्रो छ है, यस्तो बनाइराखेको छ। यो माथि थान हो, हामी त्यता चाहिँ पस्नु सक्दैनौँ है। अहिले हामीले के मामसाम खाएर आइसक्यौँ, अनि यता बाटो चाहिँ अब आहा ओ बजाउने यसको त हराइदिएछ त कसले। ए जय महादेव थान भन्दै हिँड्नु पर्ने लगेको। अब चाहिँ हामी लाग्यौँ। रोमन चाहिँ अगाडि अगाडि छ है।
समय बोक्छु भनिसकेर होला, बोक्छ होला पुलसम्म, पुलदेखि फेरि म बोक्छु एक्लै। हेलो रोमन, हेलो भन्दै थिएन।
हेलो नमस्ते सबैलाई।
हेलो
छुर्पी बोकेको छु मैले 50 किलो गइमा गइन्छ।
यो हो मलाबुक पुल। यहाँदेखि म अब यो छुर्पी बोक्छु, रोमनले यहाँसम्म ल्यायो।
पसिना पसिना
मास्टर केटाको चाहिँ खालि पसिना पसिना अरे है। कि पौडी खेलेर चाहिँ म
बस बगाउँछ अहिले बगाउँछ।
अब चाहिँ म छुर्पी बोकेँ है, रोमनले ब्याग होइन रोमन। अब चाहिँ हामी फेरि पुल चढियो, ढोक्नुपर्छ यार। मलाबुकको पुल हो है यो चाहिँ। खोला डेन्जर छ खोला। अब चाहिँ हामी मलाबुक पुल छोडेर उकालो है यो उकालो लाग्यो। अब चाहिँ हामी रोड छिरौँ, यो गैरी खर्का भन्छ होला यो ठाउँ है।
त्यस्तो कुरा मन
पुरै यहाँदेखि चाहिँ उता हामी भोजपुर जाँदैछौँ। आज चाहिँ म भोजपुर जाँदैछु। भोजपुरमा मेरो बाउ बिमारी हुनुहुन्छ, त्यही भएर म बाउले कल गर्नुभएको थियो भेट्नु आइज भनेर, त्यही भएर म चाहिँ भोजपुर जाँदैछु। अब दावासम्म मात्रै जाने भनेको, बाउले कल गरेपछि चाहिँ म भोजपुर जाँदैछु। हेलो,
त्यो चाहिँ नराम्रो त नि मैले
म यहाँ भन्छु झन् ओह्रालो झर्दैछु के, त्यो घुम्ती भन्छ नि रिम्चिङ जाने बाटो।
अब घर फर्किने फर्किने भएपछि ल म भनिदिन्छु।
त्यही भाइ तल पर्खेको पर्खेको छ अटोले।
गले हो। Thank you thank you तिम्रो ज्याकेट दिएकोमा बेबी।
हिँड्नेले। अहिले चाहिँ हामी हाइवे छिर्न आँटिसक्यौँ है। कुन बाटो छिर्दा ठिक होला, यसै जाउँ त यसै। बाटो चाहिँ फेरि एकाएक चाहिँ एकदम नचिन्ने भइराखेको रहेछ क्या।
यो रोडमा
बाटो यस्तो रहेछ कहाँ चिन्नु त अनि।
यसरी बाटो यता उता यता उता
अँ तल्लोमा त हाइवे अनि खोइ कस्तो छ उता तल नि, यताउता छैन र यहाँ तल्लोमा त सजाएको बाटो त। दिदी बाटो यहाँ तल कसरी छिर्छ?
तल
यसो झर्दा मिल्छ
उफ्रिन्छ।
हो? अब चाहिँ हामी यहाँदेखि हाइवे पुग्न लाग्यौँ है। पहिला आउँदा चाहिँ यहाँ बाटो एउटा मात्रै थियो, अहिले त धेरै रहेछ है। यहाँ सुन्तला खेती गर्नु हुँदो रहेछ दिदीहरूले। यहाँ के रोप्नु हुँदैछ दिदीहरूले? आँपहरू हो, लिच्ची हो। ल ठिक छ। हजुर यो मयुङ डाँडादेखि आएको छुर्पी हो, एकदम फ्रेस। उफ्रिँदै उफ्रिँदै आमा आकुरी सबै जुत्ता उपसो नसक्छ अब बेहाल भयो।
झारी झारी त
अहिले चाहिँ हामी हाइवे रोड आइसक्यो। गाडीहरू
अँ हामी अगाडिकै त्यो माइकल घर छेउमा।
अब चाहिँ भेना आइपुग्यो, हामी जान्छौँ। फोन गर्नुभयो बुढोलाई? ए एसएमएस गरिदिनु भयो?
नम्बर मेरो नाम पठाइदिएको।
पठायो?
पठाइदिएको।
ओ रोमनले चाहिँ बाइकमा गयो है, हामी चाहिँ अब भेनासँग टेम्पूमा सरर भोजपुर। मान्छे धेरै छ क्या?
दिदी र ऊ। दिदी र शिव।
दिदी भन्नाले
कमला के?
कमला दिदी।
भगवाने तिनजना छ।
फलो गर्नु पर्यो के, कहाँ जाँदैछ के गर्छ फलो गर्नु पर्यो।
दिदीहरूसँग अब चाहिँ हामी अटोमा अघि नै चढिसकेको। मलाई चाहिँ दिदीले लास्टै कराएर आज अनि 12 बजी साढेमा पुग्ने अरे, 2 बज्नु आँट लाग्यो अरे, 2 बज्नु लाग्यो। अनि त्यही भएर
आफूले तल्लो घुम्तीमा आमामा त्यो पछि लिनु गएको आमा।
हामी चाहिँ अब देउराली बजार यहाँबाट हो। भेना
सबल मामाहरू रहेछ, अहिले फोन गरेको थिएँ कि अब म चाहिँ ढाँटिदिएको,
के गर्ने त अब?
अब तराईमा जानुपर्छ।
ढाट्ने खादिने माछा खानुहुन्छ, ढाट्ने खादिने होला।
अब भेना पटासम्म जाने हामी भेनासँग, ब्याङ्कतिर पनि काम छ नि त।
कहाँ जाने?
जे होस् हाम्रो भेनाले गाउँलेहरू सबै बोक्ने चलाउनु पर्ने, आफन्तहरू चाहिँ चलाउने बोक्नुहुन्छ, राम्रै छ है दिदी। हामी चाहिँ अब देउरालीबाट उता लाग्दैछौँ बजार।
मेरो त ठुलो न ठुलो छोरा।
अब चाहिँ म यहाँदेखि अटोबाट झरेर यहाँ बाउ भेट्नु जाँदैछु बुवा है। के छ गुरुबा? अब चाहिँ म भोजपुर बजार प्रवेश गरिसकेँ है। यहाँदेखि म थोरै फलफुल किनेर बाउको लागि लगेर जानेछु। कसरी हो
एप्पल 360 हजुर, 360
हजुर? 360 है।
टन्नै एप्पल।
मलाई आधी हालिदिनु त। यो चाहिँ मेरो,
215 बनाएर छ ल, 217 हुन्छ, 215। आधा किलो धेरै 604 ग्राम छ।
ए हुन्छ हालिदिनु न। यो चाहिँ मेरो बाबाको लागि हो, दाइले मलाई रेडी गरिदिइसक्नु हो। अब म यहाँदेखि घर पुग्न चाहिँ थोरै लाग्छ है, म जानेछु। हस् दाजु है। फल किनेर है फर्किसकेको छु। हाम्रो च्यानललाई आन्टी हेर्दै गर्नु होला है, सब्सक्राइब फलोहरू पनि गर्दै होला।
ल ल ल, के नाममा छ?
सञ्जीव जिना च्यानल छ, हेर्दै गर्नु होला।
सञ्जीव जिना।
हजुर म चाहिँ अब लागेँ।
ओके।
हजुर म चाहिँ यहाँदेखि उता जानेछु है। म यहाँदेखि एप्पल बाउलाई किनेर जाँदैछु। हाम्रो बाउले अब के के खानुहुन्छ भरे म किनेर फेरि लगिदिनेछु। एप्पल चाहिँ लास्टै थोरै आउँदो रहेछ है, धेरै पैसा, एप्पल चाहिँ थोरै होइन। हाम्रो भिडियो हेर्दै गर्नु होला।
हुन्छ भन्यो, केही पनि भन्नु भएन, हुन्छ पनि भन्नु सक्दिनँ, साह्रै
अब म चाहिँ बाउ भेटेर फर्किनु लागेँ।
यो मैले डक्टरहरू पनि चल्दैन।
अब चाहिँ म यहाँ बाउलाई भेटेर फर्किन लागेँ। अब म घर जाँदैछु बाउलाई भेटिसकेर। अब जाउँ ल दिदी हामी। ए भाउजू गएको है हामी।
पुगिहाल्छ पुगिहाल्छ भने एकछिनमा जाउँ न।
हैट ढिलो भइसक्यो।
हिँड्नै त सकिँदैन अब।
बाउ सन्चो हुनुहुँदो रहेछ नि।
बाबा गाडी छैन, हामी हिँडेर जाने।
हामी चाहिँ अब फर्किनु लाग्यो।
घरि हेर्दैछ।
त्यस्तो भोलिपल्ट
लास्टै गर्मी रहेछ। अब चाहिँ हामी फर्किँदैछौँ।
बाउले यसो भन्यो, बाउले फेरि दुई चार दिन यसो भनेको, दुई चार दिन त सबै दिइसक्यो त त्यो दिन पनि।
जाउँ दिदी, भाउजू गएको। ल दिदी एकछिनमा आउनुहुन्छ, म चाहिँ बाटो लाग्दै गर्नु पऱ्यो, हिँड्दै गर्नु पऱ्यो। अब चाहिँ म टेम्पूमा चढेर फर्किँदैछु। गाउँमासम्म अटोमा जाने हो। अनि त्यहाँदेखि अनि म अर्कोमा जानेछु, के अरे बुलेरोमा।
बादाम चाहिएको छैन 3 नम्बर गियरमा।
टर्न भएन है यता चाहिँ।
चार्ज त 6% पो छ भेना।
मैले कति दिन भयो चार्ज गर्दिनँ म।
राति गेम खेलेको, फिल्म हेरेको, राति चार्ज गरेर सुतेको छ, लाइनै गइ गइछ।
म चाहिँ अब यो बलौटे आइपुग्न लागेँ, बलौटेबाट उमा म चाहिँ बलौटे आइपुगेँ। अब यहाँ थोरै सामान किन्नुपर्ने छ।
ए हाम्रो बाँधिदिनु न यहाँ।
अब चाहिँ म यो बुलेरोमा, अब चाहिँ हामी यहाँदेखि गाडी चढ्यौँ। ए ए लास्टै गाह्रो हो। हामी चाहिँ अब बलौटेबाट गाउँ लाग्यौँ।
अनि त्यो रिचार्ज गरेर कि
खोइ के छ हौ परतिरको स्थिति?
यो तिनमा हाई स्कुल अलिकति देखियो।
अब चाहिँ यहाँ बाटो भत्केर है हामीले बनाउँदैछौँ। यो खोइया खोलामा चाहिँ पुरै भोलले खोलेर एकदम होइन।
लो भाइ लो लो लो,
यसलाई राम्रै हाल्ने हो त्यहाँ। बाटो भत्केर है एकदम माछा।
हाम्रो बाटो चाहिँ यी यस्तो छ, हेर्न सक्नुहुन्छ है तपाईँहरूले। गाडी पर छ, पर ट्र्याक्टर छ, ट्र्याक्टरको साथीहरू चाहिँ अल्छे अल्छे टाइपको रहेछ, पर बसिरहेको छ। अनि यता चाहिँ हामी चाहिँ एकदम
ट्र्याक्टर हो त्यो, ट्र्याक्टरले लिएको हो। कहाँ कसको? के गर्दैछ त्यो?
बोलाउन उनीहरू पनि जाने रहेछ त होइन, कस्तो यार।
बिचमा नराखौँ भाइ,
अन्त चढ्छ हालो।
यता पनि भरौँ न, यता हो, यता पनि भरिदिउँ न, भरिदिउँ हो त, त्यो पनि भरौँ, मिलाएर भरौँ, ढाक्का ढुक्क पारेर।
यता अल्छी केटाहरू पऱ्यो भने ट्र्याक्टरको चाहिँ
अँ
हँसाउँछु।
त्यस्तो पनि हुन्छ, अल्छे पनि हुने गरेछ। अल्छे मान्छेले कहाँ परिश्रम गर्छ त नि।
पानी पऱ्यो एकदम। अब हामी चाहिँ गाउँ पुग्न लागेको, यहाँ बाटोमा बिच बाटोमा चाहिँ बाटै भत्किरहेको रहेछ खत्तम। म चाहिँ जय बाटो चाहिँ आम्मो ओ गाडी चाहिँ बाटो बनाएर निक्लिसक्यो है।
बिजोक नि,
आमा म चाहिँ कसरी झर्नु नि, म मोटी भएछु र धेरै।
अँ मोटिनु भएछ, थापेछ हौ।
हाम्रो काम छ ढोका नाना, यता झोलाहरू ढोका अलिक
सबै सामान यी।
लु त हराइ जलाउने त।
हामी चाहिँ अब यहाँदेखि गाडीदेखि झऱ्यो है।
सबै झारौँ न, सबै झारौँ, गुडाम गुडुम झारौँ, हामी पक्रिन्छौँ।
अब चाहिँ गाडीबाट झरेर हामी घर जाँदैछौँ। हाम्रो यहाँबाट यहीँसम्म हाम्रो शान्तामान दाईहरूले गाडी शान्तामान दाजुहरूसँग आएको। यहाँदेखि गाडी चाहिँ फर्कियो, हामी चाहिँ अब उकालो घर लाग्दैछौँ।
झोला फेरि कसलाई गयो सानो भाइ?
ए यसले के बोकेको सिङ्का चुल्लाले चल्लाले कोही छैन र घरमा?
खोल खोल ढोका खोल।
अब चाहिँ म बाटो लागेँ घरदेखि नुन पिनेर भेडालाई। अब चाहिँ म गाउँदेखि धेरै माथि आइपुगिसकेँ। यहाँदेखि मलाई लाग्छ होला 1.5 घन्टा जति पुग्नु। अहिले चाहिँ म गोकुले भन्ने ठाउँ आइपुगिसकेँ। यहाँ चाहिँ म बिसाएँ अब एक्लै। अब चाहिँ म हिँडेँ गोकुलेमा बिसाएर उकालो। बाटो चाहिँ यस्तै छ है बाटोहरू। अब चाहिँ म तरुलबारी आइपुगिसकेँ। मलाई यहाँदेखि गोठ पुग्न 5 मिनट जति लाग्छ। ओहो गफ लाउँछु म। गाई त बिमारी, गाई चाहिँ हाम्रो गाउँको बिमारी छ। आहा पानी पाउँछ यो। हजुर
पाँचवटा मरिसक्यो।
5वटा गाई मरिसक्यो अहिलेको रुखले।
लिनु आऊ भन्छु, अब अहिले आउँदैन उनीहरू।
हजुर 5वटा मरिसक्यो देवाको गाई।
पाँचवटा छ, एउटा माउ गाई अनि बच्चाहरू चारवटा।
कुन खालको रोग आयो?
त्यो नामचङको पनि एउटा कुङलिङ नै पर्नु खोज्दै थियो, अहिले हेरिरहेको। डेनीको दुईवटा जङ्गल पसेको छ अरे, देखिएको छैन भन्छ। भेडा र भैँसीमा सर्यो भने भुसुक्क मान्छे हुन्छ।
हो।
भेडा फेरि मर्नु जान्दैन। अघि फुलेसँग त्यसो भनाभैरी पनि गर्यौँ होइन, अभिलाषेकोमा भेडा ओस्रै मर्छ, घोडा।
कहिलेतिर अब तपाईँ झर्नुहुन्छ घर गाउँतिर नि?
के म झर्दिनँ
गोठ कहिलेतिर झर्नुहुने?
गोठ त पछि पोहोर पनि असोजमा झारेको अब सँगसँगै तपाईँहरूकोमा सारिहाल्यो।
अहिले साल पनि असोज। हजुर
यहाँ हाम्रो यहाँको यहाँ।
लु देवा म निक्लेको है।
ल ल
ए लु दाजु।
ए ल त हुन्छ है, हुन्छ ल हजुर।
निस्किने, ल निस्को।
हजुर म अब चाहिँ अहिले गोठ आइपुग्न लागेँ। गोठा यहाँदेखि चाहिँ देखिन्छ पनि, यो पल्लोमै हो। गोठेमा चाहिँ घोडा चढ्दै आइपुगेछ है। ल म चाहिँ अब गोठ आइपुगेँ। आए हेलो,
यिनीहरू सँगै थिएछ।
हेलो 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 हेलो, बल्ल बल्ल गोठ आइपुग्यो। आमामा के गरेको, के पकाएको तरकारी?
होइन, तिहुन पकाएको।
म चाहिँ गोठ आइपुगिसकेको छु। आजलाई भिडियो यति नै, भोलि अर्को भिडियो लिएर आउनेछु। मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।